नमस्कार आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला म यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 7 मनकापुरमा रहेको निराजन सामुदायिक वनमा छु र निराजन सामुदायिक वनमा म यहाँ भइरहँदा यहाँ तपाईँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ घाट गद्दीमा रहेको काठ वितरण भइरहेको छ र यो निराजन सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन लागू भएको छ र यसको पुनरुत्पादनको अवस्था यस्तो रहेको छ। हामी तपाईँको माझमा देखाउन गइरहेका छौँ। यो वैज्ञानिक वन व्यवस्थापन भइसकेपछि रुख काटिसकिएको क्षेत्र हो। हामीसँग यस सामुदायिक वनका अध्यक्ष चेतराम चौधरी आजको सिधा प्रश्नको सिधा जवाबमा कुराकानीको लागि हुनुहुन्छ। म खगेन्द्र जैसी यति बेला यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 7 मनकापुरमा छु र विशेष गरी यस सामुदायिक वनले एउटा राम्रो र उदाहरणीय र प्रशंसायोग्य काम गरेको छ कि यस क्षेत्रका जनताको खानेपानीको समस्यालाई मध्यनजर गर्दै सामुदायिक वनको तर्फबाट 15 लाख रुपियाँ सहयोग र गौरीगङ्गा नगरपालिका वडा नम्बर 7 को वडा कार्यालयको तर्फबाट थप सहयोग गरी यहाँ खानेपानीको ट्याङ्की यो नजिकै बनिरहेको छ। तपाईँ खानेपानीको ट्याङ्की पछाडिपट्टि हल्का देख्न सक्नुहुन्छ। जसले यो भिडियोलाई हेरिराख्नु भएको छ यहाँबाट लगभग नजिकै खानेपानी ट्याङ्की रहेको छ र यहाँको विशेष गरी यो गर्मीयाममा खानेपानीको व्यापक समस्या भइरहँदा निराजन सामुदायिक वनले यस क्षेत्रका जनताको समस्यालाई मध्यनजर गर्दै यहाँ खानेपानी ट्याङ्की निर्माण गरेर पानी वितरण गरिरहेको छ। सामुदायिक वनको सहयोग, त्यसै गरी गौरीगङ्गा नगरपालिका वडा नम्बर 7 को वडा कार्यालयको सहयोगमा यो खानेपानी आयोजना बनिरहेको छ र अरू सामुदायिक वनको अवस्था के कस्तो छ त हामी आज सिधा प्रश्नको सिधा जवाबमा निराजन सामुदायिक वनका अध्यक्ष चेतराम चौधरीसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। चेतराम चौधरीजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद।
तपाईँ यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 7 मनकापुरमा रहेको निराजन सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ। चेतराम चौधरीजी, तपाईँहरूको सहयोग र गौरीगङ्गा नगरपालिका वडा नम्बर 7 को वडा कार्यालयको सहयोगमा जुन खानेपानी आयोजनाको काम भइरहेको छ, यो कसरी अगाडि बढिरहेको छ, कहाँसम्म सम्पन्न भयो खानेपानीको काम?
यो समग्र रूपमा भन्दाखेरि गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 7 को सहयोग र निराजन खानेपानीको के अरे निराजन सामुदायिक वन उपभोक्ता समूहको तर्फबाट जो 15 लाख रुपियाँ 15-15 को लाख रुपियाँको उसमा बनिराखेको
काम के के भयो अहिलेसम्म?
काम चाहिँ अहिलेसम्म पाइपलाइन बिछाइसकेको छ हजुरको। अहिले यो विद्युतले त्यहाँ लोड नउठाएर त्यसपछि अहिले ट्रान्सफर्मर नयाँ ट्रान्सफर्मर राखेर, अब ट्रान्सफर्मर राखेको छैन, अब राख्ने अवस्थामा छ र त्यो ट्रान्सफर्मरको लागि अलग्गैबाट विद्युतीय लाइन चाहिँ गइराखेको छ।
नयाँ ट्रान्सफर्मर राख्नुपर्ने आयो।
यो
जस्तो निराजन सामुदायिक वनले एउटा राम्रो उदाहरणीय र प्रशंसायोग्य काम गरेको छ कि यस क्षेत्रका जनताको खानेपानीको समस्यालाई मध्यनजर गर्दै निराजन सामुदायिक वनको तर्फबाट 15 लाख रुपियाँ, अरू वडा कार्यालयको तर्फबाट यो सहयोग मिलाएर रकम मिलाएर तपाईँहरूले सहयोगमा जुन यो खानेपानी आयोजना गर्नुभएको छ होइन, खानेपानी आयोजना सम्पन्न हुँदैछ, तपाईँहरूले चाहेको भए अन्य ठाउँमा पनि यो रकम खर्च गर्न सक्नुहुन्थ्यो।
अहिले
चेतराम चौधरीजी, खानेपानी आयोजनामै लगानी गर्नुपर्छ भन्ने मनसाय कसरी बनाउनु भयो?
यो खानेपानी म लगानी लगाउने मनसाय किनकि यहाँ प्रत्येक वर्ष यो के अरे हजुरको अब सुक्खा याममा चैत वैशाख जेठ असारसम्म यहाँ अहिले पनि नल्कामा पानी आइपुगेको छैन। हेर्नुहोस्, यति खानेपानीको हाहाकार हुन्छ।
खानेपानीको हाहाकार हुन्छ गर्मीयाममा,
त्यसकारण अब हामीले ऊभन्दा अगाडि त हामीले आदर्श के अरे आधारभूत विद्यालयमा पनि 400 विद्यार्थीलाई पानी खुवाउन त्यसमा प्रयास गऱ्यौँ। 5देखि 6.5सम्म त्यसमा खर्च भएको छ भनेपछि त्यसपछि अब वारा नगरको सल्लाह म भइसकेपछि त्यसपछि ल ठिक छ त, तपाईँहरूले यदि नगरले हाल्छ भनेपछि सामुदायिक वनले पनि हाल्न तयार भयो। भइसकेपछि अहिले किनकि 15-15 लाखको शर्त भए पनि लागत चाहिँ बढी भइसकेको छ।
लागत बढ्ने देखिएको छ होइन।
लागत चाहिँ
यसभन्दा अगाडि 15 लाख रुपियाँ सामुदायिक वनको तर्फबाट र 15 लाख रुपियाँ वडा कार्यालयको तर्फबाट यो खानेपानी आयोजनामा लगानी गर्ने तपाईँहरूको बिचमा शर्त थियो, सहमति थियो, तर लगानी बढ्ने देखिएको छ।
सहमति भयो। लगानी चाहिँ बढिसक्यो, देखियो बिल्कुल त्यो लगानी बढिसकेको छ। तर ट्रान्सफर्मर बढ्ने देखियो, अलगबाट लाइन पनि तान्ने त्यो 11,000 केबीको त्यो भएको हुनाले अब त्यो भइसकेपछि अब माथिको ट्याङ्कीमा पाइप जडान भइसकेको छैन, त्यो अब केही दिनमा जडान हुन्छ।
ट्रान्सफर्मर पनि राख्ने भयो होइन, त्यही भएर पनि लगानी बढ्ने देखिएको छ।
त्यो अब हाम्रो खानेपानीको अध्यक्ष हामी यही निराजन सामुदायिक वनका उपाध्यक्ष चक्रराज सापकोटाज्यूलाई जिम्मा दिएका छौँ। बाँकी अब त्यो लाइन के अरे धार जोड्ने काम चाहिँ
यो काम कहिलेसम्म सम्पन्न भइसक्छ? खानेपानी आयोजनाको काम कहिलेसम्म सम्पन्न हुने तपाईँहरूले अनुमान गर्नुभएको छ? तपाईँ निराजन सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ चेतराम चौधरीजी।
यो खानेपानीको काम सम्पन्न हामीले अब दसैँ अगावै पानी खुवाउने लक्ष्य लिएको छौँ। अब जुन हजुर
दसैँ अगाडि नै यो खानेपानी आयोजनाको काम सम्पन्न हुन्छ। यो कहाँ कहाँका जनताले यो पानी पिउन पाउँछन्?
सम्पन्न
जुन यो निराजन सामुदायिक वन र गौरीगङ्गा नगरपालिका वडा नम्बर 7 को वडा कार्यालयको सहयोगमा यो खानेपानी आयोजना बनिरहेको छ यो मनकापुरमा, यो खानेपानी कहाँ कहाँका जनताले पिउन पाउँछन्?
यो खानेपानी हजुरको मनकापुर, महुलिया, इन्द्रपुर
मनकापुर, मौलिया, इन्द्रपुर का जनताले यो पानी तीन गाउँका जनताले पिउन पाउँछन्।
तीन गाउँका जनताले पिउन पाउँछन्। त्यो शुद्ध सफा पानी पिउन पाउँछन्।
शुद्ध सफा पानी हैन पिउन पाउँछन्। अन्य के छ? अब सामुदायिक वनले पछिल्लो समयमा यो वनमा वैज्ञानिक वन व्यवस्थापन पनि लागू भएको छ। सामुदायिक वनमा उठेको रकम तपाईँहरूले कुन ठाउँमा कसरी सदुपयोग गरिराख्नु भएको छ र सामुदायिक वनको तर्फबाट अहिलेसम्म गरेका मुख्य मुख्य सहयोगहरू विकास निर्माणमा कतिको सहयोग?
अब।